नेपाली ब्रोले बुढी त मार्यो, तर साह्रै पीडित रहेछ केटा। मैले चाहिँ सुन्न सक्दिनँ, कान थुने, तपाईहरुले सुन्नुस् है।
महिनावारी भएको बेलामा जबरजस्ती गर्ने अनि कुटपिट गर्ने र जो मलाई चाहिँ फेरि उहाँले चाहिँ जबरजस्ती मुखमा गर्नुहुन्छ भनेर यो दर्ता गराउनुपर्छ। उहाँलाई म सम्मान गर्न चाहन्छु। जुन म चाहिँ जेलबाट निक्लेपछि चाहिँ म त्यो घरमा टेकेको छैन। तपाईँ अन ड्युटीमा, तपाईँ आर्मीमा हुनुहुन्छ, हेर्नुहोस् कतिसम्म पाप गर्नुभएको तपाईँले मलाई। तपाईँ आर्मीमा हुनुहुन्छ, कुन दिन यो वर्दी लाएर यो अन ड्युटीमा भएको मान्छे कसरी मसँग त्यहाँ कहाँ आउनुभयो, कुन समयमा आउनुभयो, कुन ठाउँमा आउनुभयो, कहाँ तपाईँलाई मैले मुखमा सेक्स गरेँ, कुन बेला तपाईँलाई महिनावारी भएको बेला सेक्स गरेँ र कुन बेला तपाईँलाई मैले त्यो टाइममा कुटपिट गरेँ। उहाँ त अहिले त अन ड्युटीमा हुनुहुन्छ। यानि कि तपाईँको ब्यान्ड गुल्मको कर्नाल कर्साप र उहाँ सुसाप ईश्वरी भुजेल दुईजनाको ग्रान्ड डिजाइनमा मलाई नराम्रो तालले फसाइयो र मेरो आत्मा रोइरहेको छ र मैले चाहिँ कुनै पनि पाप गरेको छैन। मैले कसैलाई पनि तपाईँको नाबालिकालाई बलात्कार गरेको छैन, बिहा गरेको हो, दुईटा बच्चा छ।
नेपाली ब्रोले जेलबाट छुट्नको लागि विभिन्न नाटक गरिरहेको छ भन्ने कुराहरू आइरहेको छ। नेपाली ब्रोले चाहिँ म एकदमै धेरै डिप्रेसनमा छु, मलाई औषधि दिनुस्, मलाई एकदमै गाह्रो भइरहेको छ, मैले श्रीमती केरी मारे, कसरी मारे त्यो मलाई केही पनि थाहा छैन, डिप्रेसनले गर्दा के हुन पुग्यो मलाई त्यो केही पनि थाहा छैन, मैले गरेको होइन, डिप्रेसनले गर्दा यस्तो भएको समथिङ के के भन्यो अरे होइन। अब यही कुरालाई लिएर उहाँको आफन्तहरू चाहिँ सोसल मिडियामा आवाज उठाइराख्नु भएको छ। यसले जेलबाट मुक्त हुनको लागि चाहिँ यसले नाटक गरिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। अनि आजभन्दा 5-7 महिना 1 वर्ष अगाडि प्रकाश भुजेलको गाडीले हानेर दुईजना श्रीमान श्रीमतीको मृत्यु भएको थियो। अनि उहाँको बच्चाहरू टुरा भएको थियो कि, अनि यो बच्चालाई चाहिँ म हुर्काइदिन्छु पढाइदिन्छु भनेर चाहिँ त्यो हिसाबले प्रकाश भुजेललाई चाहिँ हिरासतमा राखेको थिएन, छुटकारा दिएको थियो। सायद उनले पनि त्यस्तै सोच्यो होला, मान्छे मारेर त्यो गर्दा त यसरी छुटकारा दिने रहेछ, मलाई पनि यस्तो नाटक गर्यो भने म पनि छुट्न पाउँछु भन्ने हिसाबले चाहिँ उसले त्यहाँ त्यो नाटक रच्न थालेको हो भन्ने कुराहरू पनि आइरहेको छ होइन। यस्ता हत्यारालाई चाहिँ छुटकारा दिनु हुँदैन, यसलाई चाहिँ कडाभन्दा कडा आजीवन जेलमा सजाय होस् होइन। अनि म के भन्छु भने जति पनि यो हत्यारा बलात्कारीहरू छन् यिनीहरूलाई जेलमा त्यो दाल भात खुवाएर यत्र पाखुरा बनाएर राख्नु पर्दैन क्या। यिनीहरूलाई चाहिँ खुट्टामा साङ्लाले बाँधेर नि त्यो घाममा गएर चाहिँ खेतबारी खन्न लाउनुपर्छ क्या, यिनीहरूलाई दुःख गर्न लाउनुपर्छ। हातमा नबान्दिने, हातले चाहिँ जम्मै जमिन खन्न लगाउने अनि खुट्टा चाहिँ पुरै चेनले बाँधिदिने क्या। त्यो हिसाबले यिनीहरूलाई त्यसरी काममा दलाएर हुन्छ नि, खाने बेला यति खानेकुरा दिएर चाहिँ यिनीहरूलाई टर्चरमा राख्नुपर्छ क्या यस्ता मान्छेहरूलाई जीवनभरि। बाफ्रे, आज यसरी मार्ने मान्छेले भोलि छुटकारा दियो भने भोलि छोरालाई नै मार्छु भनेर हिँडिरहेको मान्छेले नमार्ला भन्नु पर्दैन क्या, मार्छ मार्छ आएर क्या यस्तोले त। त्यही भएर यस्तो व्यक्तिलाई छुटकारा दिनु हुँदैन, यसलाई आजीवन जेलमा त्यो पनि टर्चर दिई दिई पीडा दिई दिई राखेर चाहिँ यसको अन्त्य हुनुपर्छ क्या यस्ता मान्छेहरूको। हेर्नुहोस् त, अझै नाटक मलाई डिप्रेसन भयो अरे, यस्तो भयो अरे, मैले होइन डिप्रेसनले गर्दा यस्तो अरे भनेर अझै त्यहाँनिर चाहिँ त्यसरी बोलेको रहेछ। त्यसरी बोलेर छुटकारा पाउने भए त होइन, बाफ्रे कतिसम्मको घटिया सोच भएको मान्छे हेर्नुहोस् त। सायद उसले प्रकाश भुजेल केही केही देख्यो कि पहिलाको होइन, अब यसरी मान्छे मार्दा त छुटेर त्यसरी गरिरहेछ, मैले पनि एउटा नाटक रचेँ, अझै पागल भएको नाटक गरेँ भने त यहाँ बस्नै पर्दैन भन्ने हिसाबले त्यही चाल खेल खेल्न लाग्यो हो कि जस्तो लाग्यो कि मलाई। यसलाई चाहिँ कडाभन्दा कडा के पागलै भए पनि त्यहीँभित्र होस्, दाल भात खाने साङ्लाले बाँध्ने राख्ने यस्तालाई त, यस्ता हत्यारा पापीहरूलाई हेर्नुहोस् त। साना त्यो 2-3 वर्षको एउटा छोरा छ, अर्को कति 10, 12, 15 कति वर्षको छोरा छ होइन। बिचरा त्यो सानो बाबुहरूलाई टुरा बनाएर त्यो अवस्थामा त्यसरी गर्ने यस्ता हत्यारालाई त जिउँदो राख्नै हुँदैन कि।
नेपाली ब्रोले श्रीमती मार्नुभन्दा 2 घण्टा अगाडि बोलेका शब्दहरूले लाखौं नेपालीहरूको मन जितेको छ। सबैजना सुनौ।
नमस्ते, म नेपाली ब्रो। यो नेपालमा के भएको होला है, कस्तो तनाव। अब अर्काको सम्पत्तिमा किन लोभ गर्नु, अर्कालाई किन के अरे बनावटी कुरा लाएर फसाउनु, अथवा अर्कालाई किन जिउन नदिनु। हुन त अब मेरो पनि धेरै कहानी छ, मेरो त कुरा नगर्नु, मेरो त सबै कुरा भइसक्यो, मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु। मेरो त मेरो विषयमा होइन यो। र मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुने छ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ क्या। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो।
कोहीले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ? केही न केही फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु, मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। त्यही भएर नेपाल सरकारलाई के भन्न चाहन्छु भने कानुन संशोधन गर्ने हो कि रोजगार दिने हो कि यस्ता खराब व्यक्तिहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउने हो कि सबै कुरा गरेर बालेन सरकारलाई के भन्न चाहन्छु भने यो एक बारको जिन्दगीमा पाएको जिन्दगीलाई मृत्युमा परिणत गर्न नदिनुहोस् सरकार भन्न चाहन्छु। र कसैले चाहेर म मर्छु भने पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस् र एक बारको जिन्दगीमा एक बार जन्मिनु छ, कसैलाई नफसाउँ, कसैको सम्पत्तिमा लोभ नगरौँ, आफै मै जस्तो 24 घन्टामा 22 घन्टा काम गरौँ। हेर्नुहोस्, मैले खान्छु घुम्छु त्यो अर्काको पैसामा होइन गाइस, म आफै दुःख गरिरहन्छु। यसरी दुःख गरौँ, कसैलाई कसैले नफसाउँ। त्यो नै म तपाईँहरूलाई चाहिँ एउटा सन्देश दिन चाहन्छु। हेर्नुहोस् त, नेपालमा मृत्यु मृत्यु मृत्यु, उहाँ सशस्त्र असैसाब पाँच खालमा लेडिज र उहाँ पनि मर्नु भएछ। भनेपछि यो मृत्यु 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 के हो, त्यो कुरामा तनाव भइरहेछ।
किशोरी भुजेल हत्याकाण्डमा फेरि अर्को खुलासा दर्शक महानुभावहरू, यो नेपाली ब्रो भन्नेलाई चाहिँ यसको प्रेमिकाले बारम्बार निरन्तर आफ्नो पुरानी श्रीमतीसँग सम्बन्ध तोडेर मसँग विवाह गर भनेर निरन्तर दबाब दिइराखेपछि यो नेपाली ब्रो भन्नेले बाध्य भएर प्लानबद्ध तरिकाले आफ्नो श्रीमती र आफ्नो जेठो छोरोलाई पनि मार्ने बारम्बार कोसिस गर्दै आइरहेको हुँदा अन्तत आएर एक न एक दिन आफ्नो श्रीमतीलाई विवश तरिकाले खुकुरी हानेर रड प्रहार गरेर काठमाडौँको रोडै रोड दौडाइ दौडाइ आखिर विवश तरिकाले हत्या गरेको छ। यो हत्यारालाई फाँसी भन्दा अरू के सजाय हुनै हुन्न हो कि होइन नेपाली जनता? ल भन्नुहोस्, भिडियोलाई सक्दो सेयर गर्नुहोला।
मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्।
यो नरपिचासलाई पनि छिटोभन्दा छिटो फाँसीको सजाय हुनैपर्छ। हाम्रो बालेन सरकारले अब फाँसीको सुरुवात नै यही नरपिचासबाट गर्नुपर्छ। साथीहरू, एउटा आर्मी जस्तो बुढीलाई यसले रातिको 12 बजे खुकुरी हानेर मारेको छ। त्यति ठुलो छोरा 18 वर्षको छोरालाई टुहुरो बनाएको छ यो नरपिचासले। साला थुइया आफू दुनियाँ आइमाईहरूसँग लाग्ने, केटीहरूसँग लाग्ने, घरमा झगडा गर्ने अनि आफ्नो जोइलाई मार्ने यो साला खेलाडी गरे। दुनियाँ खेलाडीले आफ्नो देशको नाम रोशन गरेको छन्, तर यसले त हाम्रो देशको नाम होइन, देशको नाम खराब गराएको छ यो साला नरपिचासले। 24 घण्टा देशको सुरक्षामा खटिने योद्धा सुरक्षाकर्मी आज आफ्नै घर परिवारबाट सुरक्षित भइनन्, आफ्नो श्रीमानबाट सुरक्षित भइनन्। आखिरकार अन्तत आएर श्रीमानले विवश तरिकाले खुकुरी लिएर बजार बजारमा लखटी लखटी विवश तरिकाले हत्या गर्यो। दुईटा छोराछोरी टुहुरा बनायो, जो बितेर गइन् गइकिन् उसको बाआमालाई छोरीविहीन बनायो यो नरपिचासले। साथीहरू, यस्ता यस्ता नरपिचासहरूलाई छिटोभन्दा छिटो हाम्रो कानुनी दायरामा ल्याएर नभएको पनि कानुन लगाएर कारवाही गर्नुपर्छ। साथीहरू, भिडियोलाई सेयर पनि गर्नुहोला।